हल्लैको मायो पुतली फरार निष्ठुरी रहेछौ छाड्यौ दरार।
लुकेको खबर युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा म राजन परियारको न्यानो अभिवादन अनि हार्दिक नमस्कार। आज पनि मैले सदाको जसरी नै लुकेको खबर युट्युब च्यानलमा लुकेकै प्रतिभा लिएर आएको छु। साँच्चै हामीले रमाइला र इन्टरटेनमेन्टका लागि मात्रै त्यस्ता भिडियोहरू बनाउँदैनौँ। साँच्चै समाजमा भएका गाउँ गाउँ अनि बस्ती बस्तीमा लुकेर रहेका प्रतिभाहरूलाई सारा नेपालीको माझमा पुर्याउने कोसिस गरिरहेका छौँ र यो हाम्रो निरन्तर प्रयास जारी पनि रहिरहनेछ। यदि तपाईँसँग पनि तपाईँका प्रतिभाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको पनि भिडियो बनाउन हामी तयार छौँ भन्न चाहन्छु। र आज भने हामीले यो भिडियोमा कसलाई समेट्दैछौँ भन्ने कुरा अगाडि नै तपाईँले अलिकति गीत पनि सुनिसक्नु भएको छ। बोला माया गाउँदै हुनुहुन्थ्यो, त्यस्तै गरी सालको पातको टपारी र उडीमा आयो भुरुरु भन्ने गीत पनि गाइरहनु भएको थियो। त्यही गीत गाउने हुनुहुन्छ आज हामीसँग लमजुङको सुन्दर बजार नगरपालिका भोटीवडा भक्ति नमुनामा पढ्ने, भक्ति नमुनाको कक्षा 12मा पढ्ने सपना थापा हुनुहुन्छ हामीसँग। सपना चाहिँ हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
धन्यवाद।
तपाईँको परिचय तपाईँले के भनेर दिने गर्नुभएको छ अहिलेसम्म चाहिँ?
नमस्ते, मेरो नाम चाहिँ सपना थापा, ठेगाना राइनस नगरपालिका 9।
के भनेर तपाईँलाई चाहिँ गीत गाउने मान्छे भनेर चिन्ने कि विद्यार्थी मात्रै भनेर चिन्ने कि के भनेर चिनाउनु मन लाग्छ भोलिका दिनमा चाहिँ?
भोलिका दिनहरूमा चाहिँ गीत लिएर साथ दियो भने र आफ्नो कला लिएर गराएर साथ दियो भने चाहिँ यस्तै गीतको निरन्तरता दिनेछु भन्ने मेरो आशा छ।
पक्कै पनि उहाँको आवाजबाट यो बुझ्न सकिन्छ कि उहाँलाई गीत सङ्गीतको माहौलले धेरै नै छोएको छ। गीत सङ्गीत उहाँको नसा नसामा बगेको छ। उहाँलाई गीत गाउन मन लाग्दो रहेछ। कसैको साथ र सहयोग पाएँ भने गीत गाउने, कुनै गीतमा आवाज दिन पाएँ भने पक्कै पनि हुन्थ्यो भन्ने पनि उहाँको मनमा छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। त्यस्तो आशा भएको मान्छे, त्यस्तो उद्देश्य लिएको मान्छेले त सुरुमै एउटा गीत सुनाइदिनुपर्छ। कुन गीत सुनाउनुहुन्छ त हाम्रो दर्शकहरूलाई?
सर्वप्रथम चाहिँ म बोला मायाको गीत गाउन चाहन्छु।
बोला माया भन्नुभएको छ है, शान्तिश्री दिदी र प्रकाश सपुतको आवाजमा भरिएको। त्यस्तै प्रकाश सपुतले नै शब्द पनि उहाँकै हो क्यारे यो गीत। त्यो गीत गाउँदै हुनुहुन्छ उहाँले चाहिँ। गाउनुहोस् न त।
ए बोला माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल, तिमीले नै दिएको सिन्दुर चुरा राखौँ के गरौँ, बिचैमा छोडी जानेले किन भन्यौ र बेगरम। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। यति नै।
मलाई त साँच्चै शान्तिश्री दिदीकै आडमा बसेर उहाँले गीत गाएर सुनिराखेको जस्तै लाग्यो है। निकै मिठो गीत गाउनु हुँदो रहेछ। मैले जति तपाईँले गीत गाउँछु भन्नुभयो मसँग यत्तिकै गाउनुहुन्छ भन्ने सोचेको थिइनँ, तर निकै राम्रो गीत गाउनु हुँदो रहेछ। दर्शक महानुभाव, तपाईँलाई कस्तो लागिरहेछ? हामीले भर्खर भर्खर यो युट्युब च्यानलमा यस्तै प्रतिभाहरूलाई साथ दिने हो, यस्तै प्रतिभालाई बाहिर निकालेर ल्याउने हो भन्ने प्रयासले, भन्ने उद्देश्यका साथ अगाडि आइरहेका छौँ। तपाईँलाई राम्रो लागेको छ होला, कस्तो लागेको छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र यस्तो गीतहरू तपाईँ यो गीत सङ्गीतको माहौलमा कहिलेबाट गीत गाउन थाल्नुभयो भन्नु?
त्यस्तै 5-6 कक्षामा पढ्दाखेरि जस्तो लाग्छ मलाई चाहिँ। म सानो सानो हुँदाखेरि जस्तै वनमा घाँस दाउरा गर्दा, मेलापात गर्दा यस्तै गाउने चाहनाहरू हुन्थ्यो र म बढी चाहिँ किनभने लोकदोहोरीमा एकदम मेरो मन जान्थ्यो, किनभने हामी नेपाली हौँ, हामी नेपाली भएर हाम्रो नेपाली संस्कारहरूलाई भुल्नु हुँदैन भन्ने मेरो चाहना लाग्थ्यो। त्यही भएर म अलिकति गाउन चाहिँ मलाई लोकदोहोरी आधुनिक गीतहरू नि मनपर्छ, त्यसमा पनि बढी म लोकदोहोरीहरू चाहिँ सुन्ने गर्छु।
निकै खुसी लाग्यो। हामीले लोकगीतले चाहिँ हाम्रो लोकमा भएका हरेक कुराहरूको विषयवस्तुलाई उठान गर्छ। लोकगीतले हाम्रो समाज परिवर्तनका लागि पनि निकै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। लोकगीत गाउनेहरू हुन्छन् होइन, त्यो भएका कारणले गर्दा पनि लोकगायन क्षेत्रमा चाहिँ मलाई पनि लोकगीत चाहिँ अलिअलि गुनगुनाउँछु र विशेष गरी लोकगीत गाउने मान्छे मनपर्छ र सबै विधाका गीतहरू मलाई मनपर्छ। तपाईँले पनि निकै राम्रो गीत गाउनुहुँदो रहेछ। अब फेरि एउटा गीत सुनाउँ, त्यसपछि तपाईँको पारिवारिक माहौलतिर पनि जान मन लागिरहेछ मलाई। तपाईँको माहौल कस्तो छ, पारिवारिक अवस्था। अब एउटा गीत सुनाउनु न, कुन गाउनुहुन्छ?
म राजु परिवारको उडीमा आयो भन्ने गीत गाउन चाहन्छु।
उहाँले चाहिँ स्टेजमा जाँदाखेरि सुरुवातमा यो गीत गाउनुहुन्छ धेरै ठाउँमा है। पक्कै पनि यो गीतलाई पनि गाउन सक्नुहुन्छ।
उडीमा आयो पुतली फरर, निष्ठुरी रहेछौ रहेछ ड्याउधर, निष्ठुरी रहेछौ रहेछ ड्याउधर। यति।
स्वर तान्न गाह्रो हुँदैन भने मलाई त अलिक गाह्रै लाग्छ कि गीत गाउनु।
होइन, त्यस्तो गाउने मान्छेहरूलाई पहिले नै थाहा हुन्छ, अब गाउँदै जाँदाखेरि त्यस्तो अनुभव चाहिँ केही पनि हुँदैन।
जस गाह्रो चाहिँ हुन्छ। सङ्गीत सिक्नु आवश्यक छ, सङ्गीत सिक्नुहोस्। भोलिका दिनमा तपाईँलाई पनि एउटा कलाकार भएको, राम्रो एउटा कलाकार भएको देख्न पाइयोस् पनि भन्छु म। तपाईँलाई पनि कलाकार भएको देख्न मन लाग्छ होला। यदि लागेको छ भने उहाँको यो भिडियोलाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्। कुन देशमा बसेर हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनुहोस्। र सकेसम्म यस्तै यस्तै प्रतिभाहरूलाई हामीले एउटा असल कलाकार बनाउनुपर्छ। यस्तै कलाकारिता क्षेत्रमा अगाडि बढ्न चाहेका व्यक्तिहरूलाई निराश बनाउनु हुँदैन, हामी नेपालीहरूले सहयोग गर्नुपर्छ भन्ने पनि मलाई लागिरहेछ। र अब भने अघि नै मैले भनेको थिएँ तपाईँको पारिवारिक माहौलतिर जाऊँ भनेर। पारिवारिक वातावरणलाई हेर्नुपर्दा चाहिँ तपाईँको घर परिवारमा गीत गाउने अरू पनि हुनुहुन्छ कि तपाईँ मात्रै हो?
कोही पनि हुनुहुन्न त्यस्तो चाहिँ, अहिले चाहिँ म मात्रै हो।
भनेपछि त्यस्तो तपाईँलाई सानोमा मम्मी बाबाको प्रभाव परेको होइन, आफै आफ आयो।
हजुर, आफै आफ्नै आएको हो।
अनि पारिवारिक अवस्था के छ? यदि तपाईँलाई कसैले ल गीत गाउने अवसर दियो भने त्यो ठाउँसम्म वातावरणसम्म पुर्याइदिने अवस्था छ कि छैन?
त्यस्तो अहिलेसम्म देखेको छैन।
घरमा को को हुनुहुन्छ तपाईँको?
मेरो घरमा चाहिँ अहिले मम्मी र म मात्रै छौँ।
भनेपछि बाबा हुनुहुन्न?
बाबा हुनुहुन्न।
मतलब बाबा घरमा हुनुहुन्न कि अब कतै जानुभएको छ?
होइन, बाबाको डेथ भइसक्यो।
भनेपछि उहाँको बाबा चाहिँ उहाँहरूको साथमा हुनुहुँदैन भनिसक्नु भएको छ है। यो कुरो अलिकति सोद्धा पनि अप्ठ्यारो कुरा मैले सोधिसकेँ। ठिक छ, केही छैन। तर पनि तपाईँलाई अब गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्न चाहनुहुँदो रहेछ, मम्मी मात्रै हुनुहुँदो रहेछ, के छ पारिवारिक अवस्था कस्तो छ?
त्यस्तै त्यस्तै छ पारिवारिक समस्या, त्यही भएर नै यस्तो भएको होला सायद। मैले यहाँभन्दा अगाडि बेसरमा मैले कटिङ सिक्दा पनि यस्तो गीत एउटा गाउँसरमा हुनुभएको दादासँग सिकेको थिएँ। उहाँ दाइले नि मलाई यस्तै गीतहरूमा हिँड भन्नुभएको थियो। खासै त्यो कुराहरू मैले घरमा आएर भन्दाखेरि अलिकति घरको समस्याले गर्दा हेर्ने दृष्टिकोण मैले भिन्न देखेँ, बुझाउन खोज्दाखेरि बुझ्नु भएन। त्यस कारणले गर्दा पनि म अलिकति पछाडि परेँ। त्यति बेला चाहिँ मैले उहाँ दाइसँग चाहिँ एउटा गीत पनि रचना गरेको थिएँ म आफैले। त्यो गीत चाहिँ रहेको छ के अरे चिनेको मायाले नचिने झैँ गऱ्यो भन्ने गीत मैले रेकर्ड पनि गरेँ।
अलिकति गुनगुनाउनु न।
यो चाहिँ माछी जालमा पर्यो चिनेको मायाले नचिने झैँ गर्यो, यति मात्र।
शब्द तपाईँ आफैले लेख्नु भएको?
हजुर, म आफैले लेखेको हो। अनि मैले यो गीत रेकर्ड गर्छु भन्दाखेरि मलाई मेरो घरमा मेरो आफ्नै बाबा नभए पनि अङ्कल आन्टीहरू अरू अङ्कलहरूले गाली गर्नुभयो। अनि मम्मीले यस्तो क्षेत्रमा लाग्नु राम्रो हुँदैन, केटी मान्छेलाई राम्रो सोच्दैन भन्ने धारणाको यस्तो कुराहरू गर्नुभयो। त्यसपछि मम्मीले यस्तो कुराहरू गरेपछि म अगाडि बढ्ने चाहिनँ। म त्यस कारणले गर्दा पनि अलिकति पछाडि परेको छु।
भनेपछि तपाईँको परिवारले चाहिँ गीत सङ्गीतमा हिँड्ने मान्छे चाहिँ अलिकति खुल्ला वातावरण हिँड्छ, नराम्रै बाटोमा जान्छ भन्ने सोच्नुहुन्छ होइन?
हजुर, त्यस्तो सोच्नुहुँदैन।
पक्कै पनि त्यसलाई चाहिँ चिर्दै जानुपर्छ। यदि तपाईँको परिवारमा तपाईँले तपाईँको बालबच्चालाई सोचिरहनु भएको छ भने यो गलत सोच्नु भएको छ। हामीले सिर्जना प्रतिभा भन्ने कुरालाई न उमेरले छेक्छ, न जातले छेक्छ, न धर्मले छेक्छ, केही कुराले पनि छेक्दैन। जुनसुकै व्यक्तिले जेसुकै गर्न पनि सक्छ। प्रतिभा भनेको जस्तोसुकै मान्छेले पनि गर्न सक्छ। 80 वर्षको मान्छेले क्यारिकेचर गरेर आवाज निकाल्न पनि सक्छ, भर्खरको बच्चाले ठुलो मान्छेको पनि सक्छ, होइन र? प्रतिभा र उमेरले सेक्छ र सक्दैन।
हजुर। सक्दैन।
एउटा टिचरले हो, टिचर हो भनेर कुनै कमेडी कार्यक्रम गर्न लाग्यो भने के टिचरले त्यस्तो कार्यक्रमै गर्नु नहुने भन्ने पनि हुन्छ जस्तो मलाई लाग्दैन। प्रतिभा जसले पनि देखाउन सक्छ, उमेरले सेक्दैन भन्ने लाग्छ।
हजुर।
र अर्को कुरा तपाईँलाई चाहिँ मैले सोध्न खोजेको के भन्दाखेरि तपाईँले अहिले प्लस टूमा पढ्दै हुनुहुन्छ है, प्लस टूमा पढ्दै हुनुहुन्छ, केही वर्ष पढाइ पनि छोड्नु भएको थियो अरे भन्ने मैले सुने, बाहिर कुरा सुनेको थिएँ।
हजुर। हजुर।
तपाईँले पढाइ छोडिसकेको मान्छेलाई फेरि पढ्नुपर्छ है भन्ने किन लाग्यो र किन पढ्नुभयो? घरको अवस्था पनि पढ्ने खालको छैन अरे भन्ने पनि मैले बाहिर सुनेको कुरा तपाईँसँग चाहिँ सोधेको थिइनँ, मैले यहाँ सोध्न खोजेँ।
हजुर।
आखिर किन के सोचेर पढ्न आउनुभएको, किन पढ्न आउनुभयो?
म यस्तै घरको आर्थिक अवस्थाले गर्दा म अलिकति सानो जबको सिलसिलामा हिँड्ने क्रममा थिएँ। त्यसमा जाँदाखेरि मैले एउटा दूरसञ्चार भन्ने ठाउँमा जब गर्छु भनेर कोही दाईको सहायताबाट म त्यहाँ पुगेको थिएँ। अनि त्यहाँ जाँदाखेरि मैले फर्म भरेँ। फर्म भरेर नाम निकाल्न सक्दिनँ भन्ने मेरो सोच थियो, तर त्यहाँ नाम पनि निस्केको थियो, राम्रै थियो। पछि लास्टमा गएर उहाँबाट के आयो भने अफिसबाट मङ्सिर महिनाको 28 गते थियो, उहाँ मलाई अफिसबाट फोन आयो। फोन आएपछि तपाईँको 12 पासको सर्टिफिकेट लिएर आउनुहोस् भन्ने खबर आयो। त्यसपछि मलाई त्यो म चाहिँ भर्खर त्यति बेला एसएलसी दिएर 2 वर्षको ग्यापमा बसेको थिएँ। अनि त्यसपछि
त्यो ग्यापमा चाहिँ किन बस्नुभएको नि?
त्यस्तै मलाई घरबाटै नपढाउने भन्ने कुराले गर्दाखेरि म बसेको थिएँ।
पढाउन नसकेर कि अथवा बिहे गरिदिने भनेर कि के त्यस्तो भएको?
हजुर, त्यस्तै होइन, पढाउनै नपढाउने, अब पढाउन नसक्ने भन्ने।
परिवारले पढाउन सकेन।
हजुर।
पछि चाहिँ तपाईँलाई अब सर्टिफिकेट नभइकन केही काम लाग्दैन भन्ने कुरामा थाहा भयो है।
मैले चाहिँ त्यति बेला चाहिँ पढाइको महत्त्व बुझेँ। त्यति बेला अब मैले त्यस्तो स्थानसम्म पुगिसकेको मान्छे घरको आर्थिक अवस्थाले गर्दाखेरि मैले यो काम छोड्नु पर्यो, पढाइ जस्तो ठुलो केही पनि रहन्छ भनेर फेरि म आफ्नै जिद्दीले गरेर म केही गरेर पढ्छु, मेलापात गर्छु भनेर फेरि मैले चाहिँ मम्मीसँग कुरा पनि गरेँ। त्यसपछि दिदी भिनाजुसँग नि सल्लाह गरेँ। अनि त्यसपछि बल्ल फेरि म 2 वर्षको ग्यापपछि फेरि पढ्न थालेँ।
अहिले तपाईँ पढ्न आउनु भएको छ, भक्ति नमुनामा प्लस टूमा पनि पढ्दै हुनुहुन्छ, स्कुलबाट केही सहयोग पाउनु भएको छ?
त्यस्तो केही पनि पाएको छैन।
स्कुलबाट चाहिँ पाउनु भएको छैन है।
छैन।
अनि अर्को कुरा सोध्न मन लागेको, तपाईँ पढ्दै हुनुहुन्छ, तपाईँलाई घर अरू कसैले पढ्ने खर्च जुटाइदिन्छ कि आफै खर्च जुटाउनुहुन्छ? अहिलेको लागि चाहिँ
मलाई अहिलेसम्म चाहिँ अब बाबा दाजुभाइको माया पाउन सकिनँ मैले सानैदेखि नै। त्यस कारणले गर्दा मलाई अलिअलि हेल्प चाहिँ दिदी भिनाजुले हेर्नुहुन्छ।
दिदी भिनाजुले हेर्नुहुन्छ। अनि मम्मीलाई तपाईँले पढ्दै अनि पैसा कमाएर पाल्नुहुन्छ, के के गर्नुहुन्छ त मम्मीलाई चाहिँ?
हजुर। मम्मीलाई चाहिँ घरमै अब कामहरू गरेर अलिअलि खर्च गर्न चाहिँ पुग्छ।
स्कुलमा सधैँ पढ्न आउनुहुन्छ, अनि कसरी खर्च जुटाउनुहुन्छ त? कहाँ के गर्नुहुन्छ त?
बिदाको टाइमहरूमा मेलापात जाने अनि कामहरू गर्ने गर्छु।
के के काम गरेर जानुभएको भोलि?
काम त अहिलेसम्म त सबै जानेको छु जस्तो लाग्छ।
दुई चारवटा काम भन्नुहोस् त।
जस्तै अब खेत रोप्न, मकै गोड्न अनि खन्न, यस्तो गर्न आउँछ। जस्तै कि अब गाउँघरतिर गरिने कामहरू सबै आउँछ।
भनेपछि सबै कुराले चेप्यो, सबै कुरा व्यवहारिक हुन बाध्य भएपछि होइन तपाईँलाई चाहिँ पढ्न मन पनि लागेको छ, परिवार आफैले चलाउँदै।
हजुर।
अहिले कति वर्ष हुनुभयो?
हजुर। अहिले म 20 वर्ष भयो।
20 वर्षको उमेरमा आफू प्लस टूमा पढ्दै हुनुहुन्छ, तपाईँको बिचमा पढाइ पनि ग्याप भयो भनेपछि पढाइलाई निरन्तरता दिनुपर्छ भन्ने साथ लिनु भएको।
हजुर, त्यस्तै।
अनि यस्तो रमाइलो अलिकति सङ्घर्ष गर्दै हिँडेको मान्छेलाई गीत सङ्गीतको माहौलले पनि छोएको रहेछ। पक्कै पनि तपाईँको जीवन चाहिँ निकै राम्रो हुन्छ जस्तो लाग्छ, तपाईँ सङ्घर्ष गर्ने मान्छे हो जस्तो चाहिँ मलाई लाग्छ है। कुरा गर्दै जाँदा फेरि एउटा गीत गाउनु न।
म एउटा गीत गाउँछु अब चाहिँ। सालको पात टपरी उनी ए भरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति ए भरै नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति ए भरै नलाउ पछि हल्लैको। यति नै।
प्रतिभा भन्ने कुराहरू, सिर्जना भन्ने कुराहरू गरिबी र असहाय भएका व्यक्तिहरूमा नै हुन्छ, गरिबीको रेखामुनि नै लुकेर बसेको हुन्छ भन्ने मैले सुनेको थिएँ। साँच्चै हो रहेछ जस्तै लाग्यो। उहाँमा धेरै समस्याहरू हुँदाहुँदै पनि उहाँसँग गीत गाउने कला पनि छ, उहाँ धेरै सङ्घर्ष गर्ने व्यक्ति पनि हुनुहुँदो रहेछ र गर्नु पनि पर्छ। आगामी दिनमा पनि तपाईँलाई यस्तै यस्तै काम गर्ने, यसरी नै काम गरेर पढाइलाई निरन्तरता दिनुहोला, त्यो प्रति कहिले पनि हरिस नखानु पनि भन्न चाहन्छु।
हजुर।
दर्शक महानुभाव, तपाईँलाई कस्तो लागिरहेछ हाम्रो यो युट्युब च्यानल लुकेको खबरभित्र आज हामीले सपना थापालाई समावेश गरेका छौँ। उहाँले आफ्ना गीतहरू गाइरहनु भएको छ र उहाँका जीवनसँग केही सम्बन्धित विषयवस्तुभित्र रहेर पनि कुराकानी गरिरहेका छौँ। पक्कै पनि यसलाई तपाईँले पोजिटिभ र सकारात्मक धाराले हेरिदिनु होला र उहाँका गीतलाई, उहाँको सिर्जनाको सम्मान स्वरूप तपाईँले एक सेयर गरिदिनु भयो, एक लाइक गरिदिनु भयो, एक कमेन्ट गरिदिनु भयो भने अर्को व्यक्तिसम्म पुग्न सक्छ र उहाँले पनि हेर्नुहुन्छ। उहाँको सिर्जना सकेसम्म हामीले सबै नेपालीहरूको माझमा पुर्याउँ। के थाहा आजको सपना थापा भोलिको एउटा चर्चित लोकगायिका पो हुने हो कि, त्यो तपाईँको हातमा हो, तपाईँको हो। सपना थापालाई यदि कलाकार बनाउन चाहनुहुन्छ, भोलिको लमजुङको एउटा चिनारी आज लमजुङको राजु परियार जस्तै बनाउन चाहनुहुन्छ भने, तपाईँले त्यो क्षेत्रमा माया गुरुङ दिदी जस्तै बनाउन चाहनुहुन्छ भने तपाईँले आजैबाट यस्ता यस्ता मैले ल्याएका भिडियोहरूलाई कार्यक्रम सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो काम भनेको मात्रै यो भिडियो यहाँ ल्याउने हो, तपाईँले कहाँसम्म पुर्याउनुपर्छ साथ र सहयोग तपाईँको छ। के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई? भिडियो हेरेर बस्ने, तपाईँको भिडियो हेरेर आहा कति राम्रो गीत गाएको सपनाले भन्ने मान्छेलाई के भन्नुहुन्छ?
अब गीतहरू त अब लाग्ने राम्रो लाग्ने नलाग्ने त उहाँहरूकै विचारमा पर्न सक्छ। अब म किनभने मेरो घर अब म आर्थिक अवस्थाबाट कमजोर भएको मान्छेले यति प्रतिभाहरू गाउँदा देखाउँदाखेरि हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि उहाँले भन्नुभएको छ है, यो सोच्नुपर्छ पनि हामीले। र तपाईँले सोच्नुहोला कता कता गीत गाउँदा केही कमी कमजोरी छ भने पनि भनिदिनुहोस् है, कहाँनिर के कमजोरी छ भनिदिनुहोस्। किनभने उहाँ भनेको गीत सङ्गीतको वातावरण कहिले नसिकेको मान्छे हो। सङ्गीत सिक्नु भएको छ र?
छैन।
सङ्गीत नसिकेको मान्छे हो। सङ्गीत सिकेर तालिम लिएको मान्छेले को गीत त हरेक ठाउँमा मिलाउँछ र सिक्दै नसिकेको मान्छेले अर्काले गाएको सुनेर गाउने मान्छेलाई त केही कुराहरू हुन्छ, केही शब्दहरू त्रुटि हुनसक्छ, ती कुराहरू छन् भने पनि तपाईँले यो कुरा मिलेन भनिदिनुहोस्। र साथसाथमा मलाई पनि केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने दिनुहोस् र तपाईँको सल्लाह सुझाव अनुसार नै हामी हरेक ठाउँमा यस्तै यस्तै भिडियोहरू बनाउनेछौँ। र विशेष गरी तपाईँले पढिरहेको स्कुलमा तपाईँको गाउँठाउँमा यस्तै प्रतिभा तपाईँसँग पनि छ भने हामीले सम्पर्क गर्नुहोस्, हामी तपाईँको प्रतिभालाई पनि यो कार्यक्रमबाट समावेश गर्नेछौँ भन्दै आगामी दिनमा निरन्तर रूपमा तपाईँहरूसँग यस्तै यस्तै भिडियोहरू ल्याउनेछौँ भन्दै आजलाई भने यो कार्यक्रम यो भिडियो यहीँ सकिन्छ। अर्को दिन फेरि आउनेछौँ यस्तै भिडियो लिएर। हस् त, नमस्ते।
नमस्ते।